Welcome to the Power Circle. I'm your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दैछौँ एक सच लिडर जसको पोलिटिकल जर्नी, सङ्घर्ष, विचार र विवाद सबैले परिचित हुनुहुन्छ। राजनीति गर्दै गर्दा उहाँले काट्नु परेका चुनौतीहरू, पार्टीभित्र र पार्टी बाहिरका कन्फ्लिक्टहरू के के छन् त? आज हामी नेकपाभित्रका कुरा बलियो पक्षदेखि लिएर कमजोरी, गल्ती र विवादसम्म खुल्ला रूपमा सुन्नेछौँ। राजनीति, शक्ति र भित्री निर्णय प्रक्रियाबाट सिधै प्रभावित हुने व्यक्तिको वास्तविक आवाज आज यहाँबाट बाहिर आउनेछ। आजका अतिथि हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीकी युवा तथा महिला सङ्गठनकी सक्रिय नेत्री ममता अधिकारी। उहाँसँग हामी आज राजनीतिक शक्ति र रणनीतिक निर्णयका सवालमा सिधा र बिना सङ्कोच बहस गर्नेछौँ। Stay tuned for an insightful and engaging discussion. नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
राजनीतिमा प्रवेश किन र कसरी?
अब राजनीतिमा प्रवेशको कुराहरू हेर्दाखेरि चाहिँ म चाहिँ कालीकोटको दुर्गम एउटा गाउँमा जन्मेर उतै स्कुल लेभलको एजुकेसन चाहिँ मैले त्यतै एसएलसी दिएर, हजुर कालीकोटमै एसएलसी दिएर म चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ सहर एरियातिर आउने क्रममा चाहिँ म सुर्खेत आएँ।
कालीकोटमै?
सुर्खेत आइसकेपछि प्लस टूसम्म चाहिँ मैले त्यस्तो पोलिटिकल्ली म कुनै पार्टीसँग इन्भल्भ थिइनँ, तर ब्याचलर पढ्नका लागि चाहिँ म एउटा युनिभर्सिटी प्रवेश गरेँ। त्यसपछि चाहिँ अब युनिभर्सिटी प्रवेश गरिसकेपछि चाहिँ त्यहाँ विभिन्न खालका स्टुडेन्ट युनियनहरू काम गरिरहेका हुन्छन् र त्यस अन्तर्गत चाहिँ मलाई चाहिँ त्यतिखेरको नेकपा माओवादी केन्द्र पार्टीको भातृ सङ्गठन अनेरास्ववि क्रान्तिकारीले मलाई आकर्षित गर्यो होइन। अखिल क्रान्तिकारीले विद्यार्थीका हकहित र अधिकारका पक्षमा लडिरहेको मैले देखेँ। हामीभन्दा सिनियर दाइ दिदीहरूले पनि यस्ता खालका विभिन्न खालका राम्रा कामहरू चाहिँ युनिभर्सिटीमा गरिराख्दाखेरि चाहिँ म चाहिँ त्यो सङ्गठनप्रति म पनि गर्नुपर्छ।
म पनि गर्नुपर्छ भन्ने भयो।
प्लस सानैदेखि एउटा खालको कस्तो भने अलि गाउँमा पनि एउटा खालको त्यो हिस्टोरिकल कुराहरू गर्दाखेरि चाहिँ नेता बन्ने जस्तो अथवा स्पिकिङ राम्रो भएको हुनाले त्यो टाइपको गाउँघरमा, हजुर हजुर त्यो भएको हुनाले कहीँ न कहीँ हिसाबले चाहिँ युनिभर्सिटीमा जाँदाखेरि चाहिँ तान्यो।
तपाईँ अलि निडर पनि हुनुहुन्छ नि त, बोल्दा नडराउने,
तर पनि अखिल क्रान्तिकारी नै किन, माओवादी पार्टी नै किन भनेर त्यतिखेरको परिवेशमा सोच्दाखेरि चाहिँ म गाउँमा जन्मिँदाखेरि अथवा हुर्केको बेला मेरो बाबुआमाहरूले चाहिँ मलाई एकदम धेरै त्यो कुराहरू सुनाइराख्नुहुन्थ्यो। हुन त मैले त्यो प्रत्यक्ष त्यो 10 वर्ष जनयुद्धमा चाहिँ सहभागी हुन पाइनँ, तर त्यतिखेर चाहिँ त्यो जनयुद्ध हुँदै गर्दाखेरि चाहिँ सोसाइटीमा के खालका प्रभावहरू थिए त भन्दाखेरि चाहिँ यो जस्तै अब मेरो मम्मी चाहिँ महिनावारी भएर जाँदाखेरि पनि अब भैँसी दुहुन दिइँदैन थियो अरे के, भैँसीलाई छुन हुँदैन महिनावारी भएको महिलाले, त्यसले गर्दा चाहिँ हाम्रो कुलको त्यो देवता रिसाउँछ भन्ने खालको त्यो जुन एउटा खालको मेन्टालिटी थियो, त्यो चाहिँ मेरो त्यो माओवादी जनयुद्ध भयो, हाम्रो त एकदम आधार इलाका, त्यहाँ चाहिँ बढी प्रभाव परेको क्षेत्र चाहिँ हाम्रो ठाउँ।
आफूले देख्न त पाउनु भएन। हो हो,
अनि त्यसमा चाहिँ अब मम्मीहरूलाई जबरजस्ती लगेर भैँसी दुवाएको कुरा अथवा देवताहरू हुन्छ, त्यो देवताहरूमा चाहिँ अब त्यो दलित समुदायको मान्छेलाई पनि प्रवेश गराएको कुरा होइन, यस्तो कुराले चाहिँ कहीँ न कहीँ हिसाबले यसो चाहिँ समाज रूपान्तरणमा चाहिँ अझ बढी क्रान्तिकारी विचार बोकेको पार्टी चाहिँ माओवादी, त्यसमाथि चाहिँ त्यसको विद्यार्थी सङ्गठनमा चाहिँ मैले युनिभर्सिटीमा हुँदाखेरि चाहिँ काम गर्ने अवसर पाएँ। त्यसरी चाहिँ मेरो राजनीतिक यात्रा सुरु भयो।
त्यसैले तपाईँलाई नेकपा मन पर्यो।
हजुर हजुर
राजनीति गर्दै गर्दा तपाईँले एउटा गल्ती गर्नुभएको छ, त्यो गल्ती कुन हो जसले आजका दिनमा पनि पीडा दिन्छ?
हजुर। राजनीति अब स्टुडेन्ट मुभमेन्टमा लाग्दाखेरि चाहिँ कहीँ न कहीँ हिसाबले चाहिँ आफ्नो आफ्नो अब आफ्नो स्टडीलाई चाहिँ कहीँ न कहीँ हिसाबले प्रभाव पारिराख्नुपर्छ। जस्तै अब आन्दोलनमा जान पर्यो, कहिले कहिले टाइम दिन पाउँदैन अथवा आफ्नो फ्यामिलीलाई टाइम दिन पाउँदैन, त्यो या इन्फ्याक्ट एकदम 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 सम्झिन्छु।
टाइम दिन पाइँदैन, स्टडीमा परेको इम्प्याक्ट त्यो तपाईँका लागि आज पनि दुःखदायी हो, यसरी बुझौँ।
यति के एउटा इन्सिडेन्ट छ कि म चाहिँ सङ्गठनको केन्द्रीय अधिवेशन भइराख्दाखेरि चाहिँ मेरो फाइनल इक्जाम चलिरहेको थियो, तर मलाई चाहिँ त्यो फाइनल इक्जाम भन्दा चाहिँ सङ्गठनको अधिवेशन सबैभन्दा महत्त्वपूर्ण लाग्यो। त मैले फाइनल इक्जामको दुईवटा सब्जेक्ट चाहिँ लिभ गरेँ, पछि चाहिँ फेरि जोइन गरेर दिएँ दिन चाहिँ त्यो चाहिँ एकदम कस्तो घाटा महसुस भइरहेको हुन्छ कि त्यो भनेको बेसिक कुरा हो नि त स्टडी कुरा।
हो हो, जस्तो राजनीति गर्दै आइरहनु भएको छ, सकारात्मक कुराहरू पनि छ नि त, सकारात्मक पक्ष के छ आजका दिनमा?
अब सकारात्मक पक्ष हेर्दाखेरि चाहिँ कहीँ न कहीँ हिसाबले चाहिँ हाम्रो चेतना चाहिँ हामी अब दुर्गम क्षेत्रको मान्छे होइन, यसरी सिटी एरियामा आएर बस्न पाउने कुराहरू अथवा पढ्न पाउने कुराहरू होइन, कहीँ न कहीँ हिसाबले चाहिँ हाम्रो चेतनामा चाहिँ पहिलाको भन्दा चाहिँ एकदम ड्रास्टिकल एकदम ठुलो चेन्जेस आएको जस्तो महसुस भइरहेछ आफूलाई नै।
वृद्धि भइरहेको छ, चेन्ज चाहिँ भएको छ। तपाईँ राजनीतिमा आशा बोकेर आउनुभयो या अवसर खोज्न? नडाटी भनिदिनुहोस् ल।
आशा बोकेर अवसर दुइटै, त्यो दुइटै कुरा कसरी भने अवसरको कुरा गर्दाखेरि चाहिँ हामी अब अहिले मास्टर्स डिग्री अब सकिन लागिसकेको छ मेरो पनि होइन। अब म चाहिँ ब्याचलर पढेर ब्याचलर कम्प्लिट गर्ने बित्तिकै मैले सरकारी सेवामा प्रवेश गर्न सक्थेँ लोकसेवा आयोगको तयारी गरेर। तर मैले चाहिँ राजनीतिलाई नै किन रोजेँ भने समाज आखिर जागिर खाएर पनि सोसाइटीको सेवा गर्ने हो, तर राजनीति गरेर चाहिँ सबैभन्दा एकदम राम्रो वे चाहिँ सोसाइटीलाई सेवा गर्ने अथवा समाज बनाउने सबैभन्दा राम्रो माध्यम भनेको चाहिँ पोलिटिक्स हो भन्ने लाग्यो। त्यसरी म पोलिटिक्समा आएँ होइन। अब अवसरको कुरा गर्दाखेरि त मैले त्यो पोलिटिकल्ली विदाउट पोलिटिक्स पनि त हामीसँग त लट्स अफ अपर्च्युनिटी त छ नि त हामी युथहरूसँग त अहिले।
तपाईँले भने जस्तो राजनीतिबाट हामीले समाजसँगै राष्ट्रको सेवा गर्न सक्छौँ, सेवा गर्नकै लागि राजनीतिमा आएको हो भन्नुभयो, तर पछिल्लो समय राजनीतिलाई सेवा होइन व्यापार बनाइएको छ नि त।
हजुर, त्यो त के त्यो चाहिँ एकदम नकारात्मक पक्ष भन्ने लाग्छ। पोलिटिकल पार्टीहरूमा देखिएको कुराहरू छ जोसँग चाहिँ एकदम धेरै पैसा छ अथवा हुन्छ नि पैसावाला मान्छेहरू चाहिँ बढी आउने, अनि जस्तो उत्पीडित वर्गको मान्छेहरूलाई भन्दा चाहिँ एकदम धेरै पहुँच भएको मान्छेहरू, अझ भनौँ अहिलेको यो देख्न सक्छौँ नि त हामीले विभिन्न खालको अब संसद भवनतिर चाहिँ अहिले चाहिँ एकदम नर्मली मेन स्ट्रिमको पोलिटिक्स गरेको भन्दा पनि यसरी समानुपातिक मार्फत होइन अब आउट अफ पोलिटिक्सको मान्छेहरू पनि आउने, त्यसले चाहिँ संसद भवन पनि हेर्दाखेरि चाहिँ कहिलेकाहीँ त त्यो बढी पैसा भएको मान्छेहरू आइरहेको नै, ठेकेदारहरू पनि अहिले संसदभित्रै छ।
पावर पहुँच
त्यसले चाहिँ कहीँ न कहीँ हिसाबले चाहिँ जनजीविकाका सवालमा एकदम जनताका आवाज चाहिँ कहीँ न कहीँ हिसाबले चाहिँ बुलन्द हुन नसकिरहेको अवस्था चाहिँ छ।
दबिरहेको छ, दबाइरहेको छ।
हजुर हजुर हजुर,
झन् युवा जेनेरेसनलाई प्रायोरिटी दिनुपर्छ भन्दै गर्दा जनताका आवाजहरू सुनिएका छैनन्। यो दुःखदायी नै हो।
छैनन् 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 छैनन्।
अब परिवर्तन कसले गर्ने होइन, तपाईँ हामी नै गर्ने भनेर युवाहरू नै लागिरहेका छौँ।
हजुर
जो तपाईँ लागिरहनु भएको छ, तपाईँ जस्ता हजारौँ युवाहरू लडिरहनु भएको छ, तर ती युवाको पनि आवाज सुनिँदैन।
हजुर
यो दुःखको कुरा हो।
हो,
तपाईँले बोलेको कुरा म कपी गर्छु है त। प्रचण्ड रविको तुलना हुनै सक्दैन भनेर भन्नुभएको छ, तपाईँको वालमा पनि हामी भेट्न सक्छौँ।
हजुर
रास्वपाको कुनै भिजन नै छैन। अब जस्तो अघि समानुपातिकका कुराहरू आए, तपाईँले केही नेताहरूलाई नाम नलिए पनि उहाँहरूले गरेका कुराहरू र बोलेका ती अभिव्यक्तिहरूलाई लिएर नै भन्नुभएको हो।
हजुर,
पुँजीवाद शासन सत्ता चलाउन खोज्दैछ, भिजनै नभएको रास्वपाले भन्नुभएको छ। यो तपाईँले के का आधारमा ब्लेम लगाउनु भयो?
यो यस्तो हो, अब इतिहास हेर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो सोसाइटी चाहिँ या राजनीतिको इतिहास हेर्न पर्यो।
राजनीतिको इतिहास हेर्नुपर्छ
म त भन्छु कि नयाँ पुस्ता अहिले चाहिँ राजनीतिमा आउन पनि खोजिरह, राजनीति कसरी गरिन्छ भन्ने कुरा बुझ्न पनि खोजिरह, एकदम टाइम टु टाइम अपडेटेड भइरहेको देख्दाखेरि चाहिँ म एकदम एकदम राम्रो महसुस भइरहेको छ पछिल्लो चरणमा। त्यस अन्तर्गत चाहिँ हामीले इतिहास हेर्दाखेरि चाहिँ नेपाल आजभन्दा 20 वर्ष पहिला चाहिँ नेपाल कुन अवस्थामा थियो, कुन व्यवस्थामा थियो र अहिले कुन व्यवस्थामा छ, अहिले कसरी गरिन्छ भन्ने कुराहरू छ।
र कसरी राजनीति गरिन्थ्यो र अहिले कसरी गरिँदैछ भन्ने कुरा पनि हुन्छ।
अब अहिले चाहिँ नेपालमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेको छ। यसमा चाहिँ अब ठिक छ सबै पार्टीहरू खोल्ने कुरा होइन, नयाँ पार्टीहरू नयाँ नेतृत्वहरू जन्मिने कुरालाई पनि एकदम हामीले स्वाभाविक ढङ्गले लिइरहेका छौँ। त्यस अन्तर्गत चाहिँ अब प्रचण्ड र रवि लामिछानेको तुलना भइरहेको हुन्छ, त्यो चाहिँ मलाई त्यति धेरै जायज पनि लाग्दैन कि उहाँहरूको आफ्नो आफ्नो छ। तर सोसाइटीमा चाहिँ कस्तो पोलिटिक्सलाई चाहिँ अब सोसाइटीमा के गर्यो त होइन, आजभन्दा पहिला चाहिँ के गर्यो भन्ने कुरा पनि महत्त्वपूर्ण राख्छ जस्तो लाग्छ, महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यस अन्तर्गत चाहिँ अब हामीले अब हाम्रो पार्टी हेरौँ होइन, अब जहाँ चाहिँ उत्पीडनमा परेका वर्गको पक्षमा लड्ने पार्टी होइन।
वर्ग सङ्घर्षको उत्थानका लागि सङ्घर्ष गरेको पार्टी भनेर पनि चिनिन्छ।
हजुर हजुर हजुर, अब एकदम निम्नवर्गीय हुन्छ नि, निम्न वर्गका मान्छेहरूको आवाज बोक्ने पार्टी होइन, जसले चाहिँ समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेका त्यस्तो खालको इतिहासहरू हामीसँग छँदैछ। त्यस अन्तर्गत चाहिँ अब रास्वपाको पछिल्लो चरणको कार्यशैली हेर्दाखेरि चाहिँ उहाँहरूसँग त्यति धेरै एकदम पहिला उहाँहरूको इतिहास त छैन, एक हिसाबले हेर्दाखेरि चाहिँ स्पष्ट भन्न सक्छौँ कि हामीले त्यति धेरै उहाँहरूले यो सोसाइटीमा यो समाजका लागि योगदान गरेको कुराहरू त केही पनि छैन, तर अब गर्ने कुराहरू पनि के छ भन्ने कुरा चाहिँ प्रश्न हामीले देख्दैनौँ कि उहाँहरूसँग ल अब ल ल हामीले पुरानाहरूलाई गाली गरेर चुनाव जित्ने भन्ने मात्रै छ कि उहाँहरू चाहिँ हाम्रो यो छ, हाम्रो यो राम्रो पक्ष छ, हाम्रो यो राम्रो पक्ष छ भनेर उहाँहरूले आफ्नो बारेमा भन्दा पनि उहाँहरूले चाहिँ यो नेताले यो गर्यो, यो पार्टीको नेताले यो गर्यो भनेर क्रिटिसाइज गरेर चाहिँ फ्रस्ट्रेसनको भोट ल्याएर चाहिँ जित्ने कुरा छ कि। अनि चुनाव जित्ने कुरा मात्रै सबै थोक त होइन।
त्यसैले तपाईँले भिजनलेस भन्नुभयो।
चुनाव जित्ने कुरा त एकाध मान्छेहरू चुनाव जित्छ, आउँछ, सांसद हुन्छ, मन्त्री हुन्छ, तर त्यसले जनताका जनजीविकामा के प्रभाव पर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि त। अब अहिले उहाँहरूले पुराना पार्टीहरूलाई पुराना दलहरूलाई गाली गरेर आउने हो होइन, चुनाव जित्ने हो, तर चुनाव जितेर हुन्छ चाहिँ के त होइन? त्यसले जनताका जनजीविकाका सवालमा त्यो खासै के प्रभाव पर्छ त? उहाँहरूसँग त्यस्तो नयाँ भिजन चाहियो नि त नयाँ पार्टी बनिसकेपछि त। तर उहाँहरूको भिजन भनेको एकमात्र भिजन भनेको पुराना पार्टी र पुराना नेताहरूलाई चाहिँ गाली गर्ने, तर रिप्लेसमेन्ट भयो कि यो रिप्लेस मात्रै भयो कि यसले चाहिँ अब हामी थुप्रै खालका अब पहिला सांसद भइसकेका राजसभाका मान्यहरूको तर्क पनि सुनौँ होइन, पैसा नहुने मान्छे चाहिँ पोलिटिक्समा आउनै हुँदैन अरे भनेपछि यो नेपालमा होइन सबै मान्छेहरू धनी, सबै मान्छेहरू सबै हिसाबले सम्पन्न खालका मान्छेहरू त छैनन् नि त होइन।
छैन।
यो हिसाबले चाहिँ जनताको आवाज बोक्ने पार्टी कुन त? अब झन् नयाँले त झन् यो कुराहरूमा झन् धेरै उदारता देखाएर झन् अब समावेशीको कुरा गर्न पर्थ्यो, समानुपातिकमा पनि अब दलित समुदायको सबैभन्दा उत्पीडनमा परेको सोसाइटी कुन हो त्यो मान्छेलाई चाहिँ दलित क्लस्टरबाट सांसद बनाउने कुरा हुन्थ्यो। अथवा महिलाको हिसाबले हेर्दाखेरि चाहिँ जो मान्छे चाहिँ म महिलै हुँ अथवा एकदम क्यापेबल छ होइन, एकदम सिङ्गल अथवा ऊ चाहिँ एकदम चुनावै फेस गर्न सक्ने मान्छेलाई पनि उहाँहरूले समानुपातिकमा राख्नु भएको छ। भन्न खोजेको एकदम उत्पीडनमा परेका महिलाहरूलाई चाहिँ उहाँहरूले स्थान दिएको देखिँदैन। अब त्यस अन्तर्गत तपाईँले देख्न सक्नुहुन्छ अहिले राजसभाको पदाधिकारी टिम पनि के अब एकजना हुनुहुन्छ, त्यही पनि कोषाध्यक्ष हुनुहुन्छ। कोषाध्यक्ष भनेको चाहिँ त्यति धेरै कार्यकारी पद जस्तो पनि मलाई लाग्दैन, त्यही पनि उहाँहरूले चाहिँ एकजना राख्नुभयो भनेपछि त त्यो त महिला विरोधी पार्टी रहेछ नि त। त्यसो भए त भाले भाले भएन।
रासोपाभित्र समावेशिता भएन।
समावेशिताको कुरा त त्यो सिक्न पर्छ जस्तो लाग्छ पुराना पार्टीहरूबाट, रासोपाले सिक्न पर्छ अनुरोध छ।
पुराना पार्टीबाट रासोपालाई सिक्न तपाईँको अनुरोध रह्यो।
त्यो त पुराना पार्टीहरूमा केही न केही हिसाबको कमी कमजोरी छ, त्यो विषयमा पनि हामी बारम्बार खबरदारी गर्दै आइरहेको कुरा हो होइन।
जस्तो रासोपाका कुरा भइरहेका छन्, म एउटा कुरा जोडिहालेँ, तपाईँ नढाँटी भनिदिनुहोस् है त, लुकाउनु पर्ने केही पनि छैन।
हजुर हजुर भन्नुहोस् न।
जस्तो 10 दलसँग एकता त गरिसक्नुभयो, अब कता कता सुनिन्छ सामाजिक सञ्जालतिर, तपाईँले पनि सुनिरहनु भएको होला पक्कै पनि, अब 11औं दल चाहिँ रास्वपा हो कि भन्ने आकलन पनि भइरहेको छ नि त।
त्यो त अब विचार एजेन्डा मिल्यो भने चाहिँ हाम्रो पार्टीको लिडरसिप आफैमा एउटा लचकता होइन, एकदम राम्रोसँग यो देशलाई, यो परिस्थितिलाई, यो अवस्थालाई मध्यनजर गर्दै अब बुझ्ने मान्छे जस्तो लाग्छ मलाई। यो पछिल्लो चरणको यो जेनजी आन्दोलन भइसके पश्चात पनि त जेनजी आन्दोलनको म्यान्डेटलाई, जेनजीहरूको त्यो आन्दोलनलाई चाहिँ एकदम हृदयका साथ समर्थन गर्ने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी होइन। अब नेपाली कम्युनिस्ट पार्टीको लिडरसिप या अध्यक्ष प्रचण्ड उहाँले चाहिँ अब अरू पार्टीहरू नेपाली कङ्ग्रेसको अहिले अवस्था यस्तो छ होइन, नेपाली कङ्ग्रेसको लिडरसिपले पनि अब जेनजी आन्दोलनलाई चाहिँ त्यति धेरै अनुसरण नगरेको देखिन्छ।
अझ भनौँ तपाईँकै पार्टीको अध्यक्ष हो, म जेनजीको साथमा छु भन्नुभएको थियो,
त्यसै गरी एमाले त झन् त्यो त अपराध हो, त्यो आन्दोलनलाई नै अपराध हो भनेर नामाकरण गरिराख्नु भएको छ। त्यस अन्तर्गत चाहिँ प्रचण्ड भनेको अब हाम्रो पार्टीको लिडरसिपले चाहिँ जहिले पनि चाहिँ जेनजी आन्दोलन एकदम जेनजी आन्दोलनका राम्रा पक्षहरूलाई चाहिँ एकदम निहालेर हेरेर होइन, यसले चाहिँ एकदम राम्रो गर्यो, आवश्यकता थियो, लिइदिनु भएको थियो भनेपछि त यो रासोपा हजुर
सकारात्मक तरिकाले लिइदिनु भएको थियो। तपाईँलाई यही रोकेँ, म एउटा प्रश्न जोडेँ। सुन्नु, जस्तो प्रचण्डले जेनजी आन्दोलनको सपोर्ट गर्नुभयो, सामाजिक सञ्जालमा मजाले देखिन्छ पनि, अहिले पनि छ अन्तर्वार्ताहरू, उहाँले दिएका बाइटहरू छ।
हजुर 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 हजुर
जस्तो तपाईँले पनि भन्नुभयो हाम्रो प्रचण्ड खुलेर बोल्नुभयो, सपोर्ट गर्नुभयो। माओवादीसँग पार्टीसँग जुन निकट हुनुहुन्थ्यो आन्दोलनभन्दा अगाडि त नेकपा माओवादी केन्द्र माओवादी नै थियो नि त, अहिले पो नेकपा भयो, कम्युनिस्ट पार्टी भयो।
हजुर हजुर नेपाल कम्युनिस्ट पार्टी, Nepali communist party हजुर
त्यति बेलाको माओवादी जो भदौ 23-24 भन्दा अगाडिको माओवादी जो 24 गते एमालेका, कङ्ग्रेसका, अन्य पार्टीका घरहरू आफ्ना व्यक्तिगत सम्पत्ति भनौँ या राज्यका सम्पत्तिहरू सबै जले ध्वस्त भए, र माओवादीका त्यति धेरै भएनन्।
हजुर
तर केही कुरा के सुन्नमा आउँछ भने यो कुरा पनि झुट नबोली भनिदिनु होला, रेणु दाहाल, गङ्गा दाहाल लगायत प्रचण्डको घरबाट 2-4 दिन अगाडि नै सामान बाहिर सारिएको थियो, घर खाली गरिएको थियो, यो आन्दोलन हुँदैछ, विध्वंस मचिँदैछ भन्ने थाहा थियो भन्ने कुरा थियो नि, यो कतिको सत्य हो?
होइन, बिल्कुलै गलत त्यो कुराहरू। यदि आन्दोलन हुँदै थियो भन्ने कुरा थाहा हुन्थ्यो भने त हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर कमरेड प्रचण्ड। कमरेड प्रचण्ड त गोर्खामा कार्यक्रममा हुनुहुन्थ्यो, उहाँ चाहिँ यदि साँच्चीकै यस्तो हुन्छ भने थाहा भएको त उहाँ कार्यक्रममै जानुहुन्थेन पहिलो कुरा होइन।
तर त्यो सामान सारिएको भन्ने कुरा के हो?
त्यो सामान सारिएको कुरा पनि त्यो भ्रम हो जस्तो लाग्छ मलाई चाहिँ। यो बेकारमा त्यो हाम्रो पार्टी विरुद्धको मान्छेहरूले चाहिँ फैलाएको एउटा खालको हाउगुजी अफवाह एकदमै ठुलो।
अफवाह हो,
अनि यस अन्तर्गत अब हेर्दाखेरि चाहिँ हाम्रो पार्टीको नेताहरूको घर जलेन भनेर तपाईँहरूलाई कसले भन्यो? हाम्रो पार्टीको सबै नेताहरूको घर जल्या।
केही मात्रै जल्यो नि त, जस्तो एमाले कङ्ग्रेसको जस्तो हाइलाइट हुन सकेन नि त,
केही यस्तो एमाले कङ्ग्रेसहरू चाहिँ एकदम लामो समय शासन सत्तामा बसेर प्रमुख लुट गरेको सम्पत्तिहरू थियो उहाँहरूसँग, या त्यो त्यसरी देखिएको।
भएर धेरै देखिएको।
अब उहाँहरू चाहिँ निरन्तर धेरै वर्ष भयो उहाँहरू चाहिँ शासन सत्तामा बस्दै आउनुभएको, एकदम धेरै भ्रष्टाचार गर्ने पार्टीका नेताहरू हुनुहुन्थ्यो, उहाँहरूको घरमा गएर आगजल भयो।
बर्म लुटका कुरा गर्दै गर्दा तपाईँको पार्टीले झन् धेरै लुटेको छ भन्ने पनि त सुनिन्छ, वर्ग सङ्घर्षका नाममा पैसा कति उठायो, त्यो पैसा अहिले कहाँ छ भन्ने कुराहरू पनि देखिरहन्छ नि त, आइरहन्छ।
अब त्यसमा चाहिँ त्यो त आउने कुरा न हो, त्यो त प्रमाणित गरेर अहिलेसम्म त कसैले देखाइसकेका छैन एउटा कुरा। अर्को कुरा त्यतिखेरको सङ्घर्ष आफैमा एउटा नेपाली सोसाइटीलाई चाहिँ एकदम त्यो चेतना लेभल चाहिँ एकदम 81 चाहिँ एकदम माथि लेभलसम्म उठाउने खालको एउटा आन्दोलन थियो जनयुद्ध होइन। त्यो बेला चाहिँ त्यो पैसा लुट, ब्रह्मलुट चाहिँ कहीँ कतै भएको थियो जस्तो मलाई लाग्दैन। जनताहरूले स्वस्फूर्त रूपले चाहिँ आन्दोलनकारी पक्षलाई चाहिँ गरेको सहयोग थियो त्यो कुरा चाहिँ होइन। त्यो कुराहरू त त्यस्तो त मलाई देख्दिनँ, त्यसरी ब्रह्मलुट गरेको त्यो हाम्रो पार्टी झन् त्यतिखेर त जनताका घरमा गएर खाना खाने कुरा, हामीलाई त त्यस्तो धेरै सुट बुट त चाहिएको कुरा थिएन नि त त्यतिखेर त।
बास बस्ने कुराहरू
त्यतिखेरको अवस्थामा चाहिँ हामी त निरङ्कुश राज संस्थाका विरुद्धमा लडिराख्दाखेरि चाहिँ हामीलाई जनताको साथ थियो, जनताको साथ थियो। तर यस्तो मतलब यो होइन कि हामीले त्यो ब्रह्मलुट गरेर त्यो सम्पत्ति थुपारेर त्यस्तो कहीँ कतै त्यस्तो गरेको जस्तो मलाई लाग्दैन, छैन पनि, पक्कै पनि छैन।
छैन नि, आजका दिनमा छैन, भोलिका दिनमा कतिको सम्भावना छ?
भोलि यस्तो यस्तो कुराहरू त त्यो गर्नै हुँदैन जस्तो लाग्छ मलाई। This is not possible.
तपाईँले गर्नुहुन्न व्यक्तिगत रूपमा?
No no, यो पार्टीले पनि गर्न हुँदैन। यदि पार्टीले गर्यो भने त्यसको विरुद्धमा चाहिँ हामी हुन्छ।
पार्टीको विश्वास छ तपाईँको पार्टीले भ्रष्टाचारै गर्न सक्दैन, गर्दैन भन्ने
भ्रष्टाचार गर्न हुँदैन होइन, हुँदैन, गर्न हुँदैन।
हुँदैन?
तर मलाई के लाग्छ भने कहीँ न कहीँ हिसाबले सबै पार्टीहरूमा अब सबै राम्रा मान्छेहरू हुन्छन् भन्ने पनि हुँदैन। त्यो भित्र चाहिँ
माओवादीले यति ठुलो युद्ध लडेर जितेर आयो, तर अहिले नाम निशानै मेटायो के,
नाम निशाना मेटिएको त छैन नि त। नेपाली यस्तो नेपालको कम्युनिस्ट आन्दोलन अन्तर्गत चाहिँ माओवादी जनयुद्ध एउटा थियो होइन।
माओवादी रहेन नि त। हो,
त्यो अन्तर्गत चाहिँ अहिले अब नाम मेटिएको भन्ने होइन, हामी त माओवाद विचार चाहिँ हामीले छोडेको छैनौँ नि त।
माओवाद विचार त छ, तर माओवादी पार्टी
नाम भनेको टेक्निकल कुराहरू हो होइन। नेपाली कम्युनिस्ट पहिला पहिला त हाम्रो एकीकृत नेकपा माओवादी थियो, त्यसपछि नेकपा माओवादी केन्द्र आयो, त्यसपछि नेकपा माओवादी आयो।
तर चिनिएको त त्यही हो नि त।
यो नाम भन्ने कुरा टेक्निकल कुराहरू हो, तर मुख्य कुरा विचार हो। विचार चाहिँ हामीले माओवाद हो होइन। स्पेसल्ली अहिले हामीले नेपाली कम्युनिस्ट पार्टीभित्र चाहिँ केही पनि नाम भनेको टेक्निकल कुराहरू हो, चुनाव चिन्ह पनि टेक्निकल कुराहरू हो।
पार्टीको नाम माओवादी हट्दैमा केही हुँदैन।
अहिले भर्खरै परिवर्तन हुनसक्छ, this is normal process in politics.
यो पछि पनि त फेरि परिवर्तन हुन सक्ने रहेछ। जस्तो युवाहरू, तपाईँ त युवा अझ भनौँ जेन्जी हुनुहुन्छ है, जस्तो आइडियोलोजी चाहिँ अलिकति कमजोर भएको हो कि भन्ने पनि त छ।
हजुर, त्यो कुरा चाहिँ हामीलाई पनि महसुस भइरहेछ। अब पहिला कम्युनिस्ट आन्दोलन अन्तर्गत कम्युनिस्ट पार्टीहरूमा हुने खालको जुन लेभलको प्रशिक्षण हुन्थ्यो कार्यकर्ताहरूमा, त्यो चाहिँ पछिल्लो चरण हराउँदै गएको जस्तो मलाई महसुस भइरहेको छ। त्यो कुरा हाम्रो पार्टीमा मात्रै होइन कि यो लोकतान्त्रिक पार्टीहरूमा पनि कस्तो आफ्नो कार्यकर्ताहरूलाई चाहिँ आफ्नो विचारको प्रवाह चाहिँ स्पष्ट हिसाबले ढङ्गले चाहिँ प्रवाह नगरिदिने यस्ता खालका कमी कमजोरीहरू चाहिँ पार्टीबाट भइरहेको छ। यो कुराहरू चाहिँ सुधार्दै जाने कुरा हो, सुधार्ने कुरा छ। हामीले पनि यो खालको पहलहरू चाहिँ आफ्नो आफ्नो पार्टीमा गरिरहेको अवस्था छ।
पार्टीमा एउटा कार्यकर्ता भनौँ या नेताले आफू सुधार हुन सक्यो भने सिङ्गो पार्टी सुधार गर्न सक्छ।
हुन्छ हुन्छ, त्यो त अवश्य नै।
त्यो अभियानमा तपाईँ पनि हुनुहुन्छ।
हजुर,
जस्तो विगतमा माओवादी भनेर धेरैजना आउनुभयो, जस्तो तपाईँले पनि विचार मन पर्यो, उसले गरेका सङ्घर्षहरू पार्टीले गरेका मन परेर म नेकपामा जोइन भएको हो भन्नुभयो।
या हजुर,
जो अहिले पछिल्लो समय युवाहरूले पार्टी नै छोड्दै हिँडिरहनु भएको छ, त्यो सङ्घर्षको त्यो लडाइँको केही अर्थ रह्यो र?
यस्तो पार्टी छोड्दै हिँडेको पनि हुँदैन। सबै मान्छेहरू पोलिटिक्समा टिक्ने अथवा सबै मान्छेहरू पोलिटिक्समै रहने भन्ने पनि हुँदैन। उहाँहरूको पनि अल्टरनेटिभ वे अथवा केही हुनसक्छ। तर पार्टी छोडेको, नेपाली कम्युनिस्ट पार्टी छोडेको त्यस्तो देखिँदैन। बरु अहिले कङ्ग्रेसको अवस्था बरु त्यस्तो छ जहाँ चाहिँ व्यक्तिवादी प्रवृत्ति एकदम धेरै हाबी भएको जस्तो लाग्छ। देश र जनतालाई मध्यनजर गरेर उहाँहरूले एउटा खालको पार्टीभित्रै होइन एउटा त्यो समस्या समाधान गर्ने विषयलाई चाहिँ उहाँहरूले बाहिर उजालेर चाहिँ एउटा मलाई कहीँ न कहीँ हिसाबले त्यहाँ व्यक्तिवादी चरित्र चाहिँ हाबी भएको जस्तो महसुस भइरहेछ।
गलत प्रचार गरिन्छ बेला बेलामा। त्यसैले जस्तो अब हामी चुनावी माहौलको नजिक नजिक छौँ, चुनाव होला नहोला त्यही समयमै थाहा होला।
एकदमै हो नि। हजुर, हुन्छ हुन्छ, चुनाव हुनपर्छ।
आजका दिनमा त चुनाव हुने भन्ने नै छ।
अब जनताको जनादेश लिन पनि पर्यो होइन।
चुनाव त हुन्छ, तर फागुन 21 को चुनाव
अहिले देश एकदम धेरै सङ्क्रमणकालीन अवस्था छ, आइडियोलोजिकल क्राइसिस छ, समाज अहिले एकदम धेरै सङ्क्रमणकालीन अवस्था छ एकदमै।
फिनान्सियली विक छ सिङ्गो कन्ट्री होइन।
त्यो त पहिलादेखि नै थियो। अब
ल फागुन 21 को चुनावतिर जाउँ।
हजुर
तपाईँको पार्टी अध्यक्षको छोरी हुनुहुन्छ रेणु दाहाल। रेणु दाहाल र सोभिता गौतमको ठुलो भिडन्त हुँदैछ।
हजुर,
रेणुले त हार्ने स्वभावै हो भन्ने सामाजिक सञ्जालमा आइरहन्छन्, के लाग्छ तपाईँलाई?
त्यो त हामीलाई त्यो सामाजिक सञ्जालमा अब आउने कुरा फरक कुरा हो, तर ग्राउन्डको रियालिटी भन्ने कुरा फरक कुरा हो होइन। अब मलाई लाग्छ चितवनका जनताले चाहिँ रेणु दाहाललाई चाहिँ, रेणु दाहालले पनि जनतालाई न्याय गरिसके दुईचोटि मेयर भएर होइन। उसले रेणु दाहालले एकदम धेरै राम्रा राम्रा कामहरू गरिराख्नु भएको छ, जसले चाहिँ जनजीविकाका सवालमा जनताका प्रत्यक्ष, जनताका जीवनस्तरमा चाहिँ प्रत्यक्ष प्रभाव पर्ने खालका कामहरू गरिसक्नु भएको। अब त्यसमा दुईवटा कुराहरू, अब सोसल मिडियाको हाउगुजी सुन्ने कि जनताको रियालिटी सुन्ने होइन। त्यो अन्तर्गत पनि अब काम गर्ने मान्छेलाई भोट दिने कि अब पुराना नेताहरूलाई गाली गरेर राइज भएको नेतालाई भोट दिने भन्ने कुरा चाहिँ जनताले निर्धारण गर्छन् जस्तो लाग्छ। त्यसमा चाहिँ रेणु दाहालले चुनाव जित्नुहुन्छ यो कुरा दुई मत छैन, पक्का हो, एकदमै एकदमै एकदम।
रेणु दाहालले जित्नुपर्छ पक्का हो, यो अन्तर्वार्ता रहन्छ, चुनावपछि फेरि क्लिप आउनेछ, म तपाईँलाई पठाउनेछु।
आउनुहोस् आउनुहोस्, ल्याउनुहोस्, नो प्रब्लम।
जस्तो आशा लाग्दो नेता भनेर जनार्दन शर्मालाई चिनिन्छ, भनिन्छ पनि आजका दिनमा।
उहाँले तपाईँलाई बाटो देखाउनु भयो, तर तपाईँहरूको धार फरक फरक भयो क्या, कसरी?
यस्तो पार्टीमा इन्टरनल सङ्घर्ष हुने कुराहरू होइन, अथवा पार्टीभित्रै आन्तरिक सङ्घर्षमा सहभागी हुने कुराहरूमा चाहिँ हामी एक थियौँ, त्यो विषयमा नो डाउट होइन। मलाई हजुर हजुर एकदमै हो उहाँ।
तपाईँको आदर्श व्यक्ति नै उहाँ हुनुहुन्थ्यो नि त।
अनि मेरो प्रदेशको मान्छे, म आफै कर्णाली प्रदेशको मान्छे, उहाँ पनि कर्णाली प्रदेशको मान्छे, हाम्रो एकदमै रेस्पेक्टेड लिडर हो उहाँ चाहिँ, हाम्रो पुस्ताको भनौँ। अझ पार्टीभित्र चाहिँ अलिकति लिडरसिप चाहिँ हस्तान्तरण हुनपर्छ, पुस्तान्तरण हुनपर्छ भन्ने खालको आवाज उठाएर पछिल्लो चरणमा चाहिँ हामी जस्तै युवाहरूलाई, धेरै युवाहरूलाई आकर्षित पनि गर्नुभयो। तर पछिल्लो चरण चाहिँ कहीँ न कहीँ हिसाबले चाहिँ उहाँले चाहिँ त्यो वे चाहिँ छोड्नुभयो कि, ब्रेकअप गर्नुभयो कि, लाइक ब्रेक गर्नुभयो कि त्यो वेलाई। तर हामी चाहिँ त्यही वेमा छौँ, तर उहाँले चाहिँ अब उहाँ चाहिँ अर्को बाटो जानुभयो।
ए, बाटो छोडेको तपाईँले होइन, जनार्दनजीले बाटो छोड्नुभयो।
त्यो त्यही हो। हामी त अहिले पनि पार्टीभित्र त्यो मुद्दा र एजेन्डाप्रति चाहिँ हामी कटिबद्ध छौँ होइन। जनार्दन दाईको त पर्सनल्ली भन्दा नि दाईको एजेन्डा मन परेर चाहिँ हामीले दाईलाई साथ दिएको कुरा पनि हो होइन। तर अब चाहिँ उहाँले चाहिँ कहीँ न कहीँ हिसाबले गल्ती गर्नुभयो भन्ने महसुस चाहिँ हामीलाई भएको छ। अनि त्यसले चाहिँ पार्टी सङ्गठन र कम्युनिस्ट आन्दोलनलाई चाहिँ त्यति धेरै राम्रो गरे जस्तो मलाई लाग्दैन जनार्दन शर्माले पार्टी छोड्दाखेरि चाहिँ। त्यसले गर्दा चाहिँ हामी चाहिँ अहिले निरन्तर सङ्घर्षमै छौँ,
छौँ, तर धार छोडेको जनार्दन शर्माले हो, यसरी बुझौँ।
त्यो त पक्कै पनि हो।
तपाईँको आदर्श नेता को हो?
प्रचण्ड
पुष्पकमल दाहाल प्रचण्ड आदर्श मान्नुहुन्छ।
हजुर एकदम
जनार्दन छोडेर प्रचण्डलाई आदर्श मान्न थाल्नुभयो कि पहिल्यैदेखि नै आदर्श मान्नुहुन्थ्यो?
होइन, प्रचण्ड नै हो पहिलादेखि नै, स्टार्टिङ पोइन्टदेखि नै। तर पार्टीभित्रको इन्टरनल सङ्घर्षमा चाहिँ प्रचण्डको विरुद्धमा जनार्दन भनेर हामीले कहिले हेरेनौँ। तर पार्टीभित्र प्रचण्ड पछिको लिडरको भन्दाखेरि चाहिँ जनार्दन शर्मालाई हेरेकै हो। तर उहाँले चाहिँ अब बाटो बिराउनु भयो, गल्ती गर्नुभयो भन्ने महसुस भइरहेछ एकदम।
अहिले छुट्टिनु पर्यो। जस्तो तपाईँ विद्यार्थी राजनीतिदेखि केन्द्रसम्म आबद्ध हुनुहुन्छ, नेता बन्नको लागि विचार वा पहुँच के चाहिने रहेछ?
विचार चाहिन्छ जस्तो लाग्छ मलाई। म आफै पनि कुनै पनि पहुँच नभएको मान्छे, मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ मेरो विकट क्षेत्र, मेरो ड्याडी अहिले पनि इन्डियामा हुनुहुन्छ, मजदुरी गरिराख्नु भएको छ, मेरो मम्मी अहिले पनि घरमा हुनुहुन्छ होइन।
त्यो विकट क्षेत्रबाट एउटा महिला
भन्न खोजेको पहुँच त्यति धेरै आवश्यक होइन, तर अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ यो हालीमुहाली भइरहेको देखिन्छ, तर यो चाहिँ दीर्घकालीन हुँदैन।
विचार हो कि भन्ने पनि देखिन्छ। पहुँच
यो कुराहरूमा चाहिँ हामी एकदम ढुक्क छौँ, यो त देखिन्छ।
विचार बलियो हुनुपर्छ।
विचार बलियो हुन पर्यो, मान्छे बाँच्नको लागि पनि त विचार बलियो हुन पर्यो। मान्छेले सोसाइटीमा भइरहेका घटनाहरूलाई कसरी हेर्छ, उसको दृष्टिकोण के हो भन्ने कुरा पनि त महत्त्वपूर्ण हो नि त।
तपाईँले दुईजना नाम दिन्छु, एउटा छान्नुहोस् ल, छान्नै पर्छ नि।
हजुर हुन्छ।
पुष्पकमल दाहाल प्रचण्ड वा रेणु दाहाल?
पुष्पकमल दाहाल प्रचण्ड।
जनार्दन शर्मा वा वर्षमान पुन?
यसमा चाहिँ म
छान्नै पर्छ।
प्रसमान पुन अहिले हाम्रो पार्टीको लिडर हो। मैले जनार्दन शर्मा अघि भनिसकेँ नि।
माधव कुमार नेपाल वा झलनाथ खनाल?
यसमा चाहिँ माधव कुमार नेपाल,
नेत्र विक्रम चन्द विप्लव वा रामबहादुर थापा बादल?
नेत्र विक्रम चन्द विप्लव।
सुधार कि विद्रोह?
उहाँ चाहिँ कम्तीमा एउटा त्यो क्रान्तिकारी धारमा त हुनुहुन्छ, त्यसरी एमालेमा विलय त हुनुभएको छैन रामबहादुर थापा बादल जस्तो। त्यही भएर
सुधार कि विद्रोह?
अब सुधार, अब विद्रोह पुग्यो, अब चाहिँ समाजलाई चाहिँ एउटा राम्रो वे आउट गरेर चाहिँ हामी हाम्रो पुस्ताले पनि योगदान गर्नुपर्ने योगदान गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
विद्रोह नगर्ने।
अब विद्रोह मात्रै त्यति धेरै प्रभावकारी हुँदैन जस्तो लाग्छ।
सत्ता कि सडक?
सडक
सडकबाटै बरु सत्तामा पुग्ने होइन, सत्ता मनपर्छ, सरी सडक मनपर्छ।
हो एकदम एकदम। सत्तामा भए पनि सडकको आवाज चाहिँ सुनिन पर्यो। सडक चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ कि।
हिजोका दिनमा सडकबाटै त आएको हो,
अब सत्तामा भएको मान्छेहरू पनि सदा बाहर सदा सत्तामा हुने होइन, पछि आउने सडक नै हो एकदमै।
सडकमा आउनै पर्छ, त्यसैले सडक तपाईँलाई मनपर्छ।
हजुर।
देशको सबैभन्दा मनपर्ने नेताको हो जो अहिले जीवित हुनुहुन्छ?
जीवितमा देशको पुष्पकमल दाहाल प्रचण्ड,
तपाईँको लागि पनि सर्वस्व पुष्पकमल दाहाल प्रचण्ड नै हो।
उहाँको विचारबाट गाइडेड हो होइन। अनि उहाँको खास पर्सनल्ली भन्दा पनि उहाँ एज अ लिडरसिपको हिसाबले, पार्टीगत हिसाबले प्लस उहाँको विचारबाट प्रभावित भएर चाहिँ हामी अहिले यहाँ छौँ।
पार्टीगत हिसाबले तपाईँले
त्यही भएर चाहिँ विचार मन परेको प्रचण्डको।
देशको प्रधानमन्त्री अब कसलाई देख्न चाहनुहुन्छ?
प्रधानमन्त्री अब अभियसली पुष्पकमल दाहाल प्रचण्ड हाम्रो पार्टीको लिडरसिप हो होइन।
पनि प्रचण्डलाई नै चाहनुहुन्छ।
अब एकपटक उहाँले चाहिँ जनजीविकाका सवालमा जति काम गर्नुपर्ने त्यति कामहरू चाहिँ गरिसक्नु भएको छैन अहिले पनि।
एकपटक प्रधानमन्त्री भएको हेर्ने ठुलो रहर छ तपाईँको, अब गर्नुपर्छ।
उहाँ अब गर्नुपर्छ। प्लस कस्तो भने टाइमिङ पनि एकदम पछिल्लो कार्यकालहरू पनि हेर्दाखेरि चाहिँ उहाँ तिनचोटि भएको जस्तो त देखियो, तर तिनैचोटि पनि टाइमिङ हेर्दाखेरि चाहिँ एकदम छोटो समय मात्रै, त्यो छोटो समय चाहिँ पर्याप्त भएन प्रचण्डलाई।
अब चाहिँ लामो समय पुष्पकमल दाहाल प्रचण्ड देशको प्रधानमन्त्री बन्नु पर्यो।
प्रधानमन्त्री हुनपर्छ, 5 वर्षको लागि चाहिँ देशको प्रधानमन्त्री हुनपर्छ।
तपाईँको यो रहर पनि पुरा होस्, छिट्टै पुरा होस् है त।
हस्, thank you.
तपाईँको एउटा कमजोरी छ जुन सुधार गर्न चाहनुहुन्छ, कुन हो?
मान्छेहरूलाई छिट्टो बिलिभ गर्ने, विश्वास गर्ने।
विश्वास गर्नुहुन्छ छिटो, धोका पनि पाइरहनुहुन्छ।
हजुर, त्यो या you're right.
विश्वास गरेपछि त अवश्य धोका मिल्छ, आफैलाई पीडा हुन्छ, त्यसैले विश्वास गर्ने बानी हटेरै जाओस्। तपाईँले एउटा छाड्नु पर्यो, परिवार वा पार्टी?
हजुर, पार्टी अहिलेसम्म गर्दै आएको कुरा यो।
परिवार छोड्न सकिँदैन नि त, परिवारले नै पार्टीसम्म ल्याइदियो, सपोर्ट गर्यो होइन, परिवारले जन्म नदिएको भए कसरी यहाँ आउनुहुन्थ्यो?
या you're right. होइन, त्यो त हो, तर अहिलेको चरणमा, पहिला त त्यो आवश्यक नै थियो, तर अहिले चाहिँ परिवार आफ्नो आफ्नो हिसाबले चलिरहेछ होइन, तर पार्टी चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ।
त्यसपछि परिवार छोडेर पार्टी रोज्नुहुन्छ?
जीवन परिवार र पार्टीमा चाहिँ खास एउटै हो भूमिका चाहिँ दुइटैको, दुइटैले हामीलाई मान्छे बनाउने कुरा हो होइन।
पार्टी।
अब हामी कम्युनिस्ट पार्टीमा लाग्दाखेरि पनि त अब राम्रो मान्छे सबैभन्दा उत्कृष्ट यो मानव समाजमा मान्छे कसरी बन्ने भनेर लागेको भने हामीले फ्यामिलीले पनि एउटा खालको प्रशिक्षण दिने त्यही हो, शिक्षा दिने हामीलाई त्यही हो। त्यो भएर फ्यामिली र पार्टी लगभग बराबर भन्दा नि हुन्छ, तर पार्टी पनि महत्त्वपूर्ण अहिले पछिल्लो चरण।
पार्टी नै महत्त्वपूर्ण, पार्टी नै रोज्नुभयो परिवार छोडेर। अब हामी यसरी बुझौँ आजका दिनमा परिवारलाई चित्त नदुखोस् यो कुरा सुनेर।
हजुर,
तपाईँले
परिवारलाई थाहा छ यो कुराहरू।
आफ्नो जीवनलाई एक वाक्यमा व्याख्या गर्नु पर्यो भने के भनेर चिनाउनुहुन्छ?
जीवन सङ्घर्ष हो, लगातार गरिराख्नुपर्छ र प्लस अब एउटा कम्प्युटर जस्तो हो होइन, जो चाहिँ टाइम टाइममा रिपेयर पनि गरिराख्नुपर्छ, अपडेट गरिराख्नुपर्छ।
अपडेट गरिरहनुपर्छ। At the end feel free to share anything. तपाईँलाई केही भन्न मन लागेको छ भने छोटकरीमा राख्न सक्नुहुन्छ।
त्यस्तो के छैन, अहिले नयाँ पुस्ता चाहिँ राजनीतिमा आउन खोजिरहेछ, त्यो एकदमै राम्रो पक्ष होइन, जुन कुरा चाहिँ हामीले अब अलि पहिला एक दशक पहिलादेखि नै सुरु गऱ्यौँ। तर अब नयाँ पुस्ता चाहिँ राजनीतिमा आउँदै गर्दाखेरि चाहिँ अब हामी चाहिँ एकदम सुरुमै गाइडेड भएर, एउटा विचारबाट गाइडेड भएर पोलिटिक्समा आउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ भन्ने लाग्छ। त्यस अन्तर्गत चाहिँ एकचोटिको त्यो पपुलरिजम, एकचोटिको त्यो भाइरल कुराहरूले चाहिँ प्रभावित भएर होइन कि एकदम रियालिटी बेस गरेर एकदम राम्रोसँग स्टडी गरेर चाहिँ पार्टी अथवा कुनै पोलिटिक्समा आउनुपर्छ जस्तो लाग्छ अहिले पछिल्लो चरण जेनजीहरूले।
ग्राउन्डलाई बुझेको हुनु पर्यो। राजनीति गर्न आउनको लागि गहन अध्ययन हुन जरुरत छ।
हजुर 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 हजुर
जेनजीलाई अझ तपाईँको विशेष तपाईँ जेनजीकै अनुरोध रह्यो या सल्लाह सुझाव जे भनौँ, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद यो मौका दिनुभयो आफ्ना विचारहरू राख्ने बागमती टिभी हजुरलाई धन्यवाद। हस्, thank you.
नमस्ते।